हाम्रा दुई दुईजना उपसभापतिजीहरू दुईटैलाई मन्त्रीमा जानुपर्ने के जरुरत थियो होला? मलाई थाहा छैन त्यो पद कस्तो हुन्छ, त्यत्रै आकर्षण हुन्छ कि मलाई थाहा छैन। तर मेरो चाहना के थियो भन्दाखेरि एकजना उपसभापतिले नेतृत्व गर्दै पुग्दथ्यो, चाहे सानोले गरोस् या ठुलोले गरोस्, या एक नम्बरले गरोस् या दुई नम्बरले गरोस्, मलाई थाहा छैन, तर एकजनाले पार्टी रुङ्नु पर्दथ्यो। किन यसो गरिँदैन? आज महामन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूको मातहत केन्द्रीय कार्य समिति हुन्छ। आज केन्द्रीय कार्य समिति यतिको वर्षसम्म कर्मचारीबाट सञ्चालित भएको जस्तो किन देख्नु परिरहेको छ? मैले उहाँहरूलाई लगाएको आरोप होइन यो, तर यो कार्यकर्ताले सोध्छन्। प्रश्न एकतिर मात्रै होइन, चौतर्फी उठ्न सक्छ, अम्लीहरू सर्वत्र ठडिन सक्छ। यसको खोजी हामीहरूले गर्नुपर्छ। यसमा म चोखो छु भनेको होइन, म पनि उमेरले युवै छु, म प्रति पनि यो अम्ली ठडिन सक्दछ।